सपना र सपनाको बच्चालाई तिमीहरूले केही पनि गर्न सक्दैनौ। सपनालाई कति दुःख दिन सकेको, अब म तिमीहरूलाई बाँकी राख्दिनँ। आकाश भाइ कहाँ छन्? आकाश भाइलाई तिमीहरूले कहाँ लुकाएर राखेका छौ भन।
आरतीले सपनालाई स्कुटीले हानिसकेकी थिए। कहाँबाट यो आयो? सालेलाई अहिले नै गएर त्यसको हातको रडले त्यसलाई मर्ने गरी बजाइदिन मन छ। तर के गर्नु, अहिले मान्छेहरू थुपारेर सबै कुरा बाहिर ल्यायो भने लुकेर हेर्नु बाहेक मेरो अर्को विकल्पै छैन। त्यसले चाहिँ मलाई देख्यो भने त्यही रडले बजाउँछ। अब आरतीले के गर्ले?
ल हेर त, हाम्रो यो षड्यन्त्र कसरी थाहा पाएछ यसले? फलामले मर्ने गरी टाउकोमा बजायो नि, टाउको पनि फुटेर रगत आउँदैछ, यता स्कुटी पनि लड्यो, दुध बाहिर आउने भइगयो नि। यस्तो अप्ठ्यारो परेको बेलामा त्यो शक्ति चाहिँ त्यही लुकेर बसिरहेछ। यहाँ आएर केही गरे नि हुन्थ्यो नि, त्यो आउँदैन, के गर्ने होला त? केही गर आरती, केही गर। यस्तो बेला बेहोस हुनु नै ठिक छ, बेहोस भएको एक्टिङ गर्छु।
अब तिमीहरूको पापको भाँडो भरिसक्यो। सपनालाई तिमीहरूले दिएको दुःखको बदला सपना आफैले लिगोस् भनेर म चुप लागेर बसेको थिएँ, तर अब अति भयो। अब बेहोस त के, तिमीहरू लास नै भए पनि तिमीहरूले आकाश भाइ कहाँ छन् भनेर जवाफ दिनै पर्छ। सपना, ल हिँड हस्पिटल जाउँ। हस्पिटलमा गएर तिम्रो चेकअप गरेर आइसकेपछि यहाँ कोठामा आएर सन्ध्या, बुवा, सिमरन सबैसँग भिडियो कलमा कुराकानी गर्नुपर्छ।
हस्। अनि शिशिर, हजुरले त्यो चक्रेलाई ठिक पार्न मैले के उपाय निकालेको छु भन्दै हुनुहुन्थ्यो, के हो भन्नुहोस् न।
छ एउटा उपाय। म यहाँको कामले गाउँ जान नमिले पनि त्यो चक्रेलाई यहीँ बसेर ठिक पार्छु। यस्तो गर्छु कि त्यो हाम्रो गाउँ छोडेर आफ्नो गाउँ पनि जान्छ अनि सन्ध्याले पनि सुख पाउँछिन्।
के उपाय हो त्यो त भन्नुहोस्।
ए बाबा, तिमीले पछि थाहा पाइहाल्छौ नि। ल अहिले चाहिँ हस्पिटल जाउँ त। साँच्ची हस्पिटलको पेपर उता थियो क्यारे, म मेरो कोठाबाट लिएर आउँछु, तिमी आऊ है। ल।
मुना, मैले तिम्रो लागि के ल्याइदिएको छु नि, आँखा बन्द गर त।
के हो र अर्जुन, मेरो लागि केही किनेर ल्याइदिनु भएको हो र?
तिमी आँखा त बन्द गर अनि हात थाप, अनि म तिम्रो हातमा राखिदिन्छु।
खै के किनेर लिएर आइदिनु भएको हो?
हात थाप न, हात थाप।
You for watching. सबैजनाले यति धेरै माया गर्नुभएको छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म चाहिँ लिएर आइरहनेछु है त साथीहरू।